मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार। रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। मनोहरा श्रेष्ठ
अनि म सुमित्रा लामा। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो एनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
रामेछाप सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ।
शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाको लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ।
नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो।
कार्यक्रम हाम्रो मन्थलीको आज 95औं अंक हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि
र कार्यक्रमको अन्त्यमा रामेछापको मन्थली नगरपालिकाले गत आर्थिक वर्ष 2081-82 को अन्तिमसम्म सञ्चालन गरेको विकास निर्माण तथा सार्वजनिक सेवा प्रवाहका विषयमा केही दिन अघि सम्पन्न सार्वजनिक सुनवाई कार्यक्रममा केन्द्रित भई तयार पारिएको रेडियो सामग्री प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कार्यक्रममा अब सुनौ मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ मन्थली नगरपालिकाका महाशाखा प्रमुख हेमन्त बुढाथोकी।
म मन्थली नगरपालिकाको विशेष गरी यो साउनको चाहिँ यो आर्थिक वर्षको पहिलो हप्तामा नगरपालिकाले गरेका कार्यक्रमहरूको क्रियाकलापहरूको बारेमा यहाँहरूको सञ्चार माध्यम मार्फत म मन्थलीवासी दाजुभाइ दिदीबहिनीहरूमा जानकारी गराउन चाहन्छु। मूलत मन्थली नगरपालिकाले यो हप्ता यो साउन 1 गतेदेखि भदौको मसान्तरसम्म हाम्रा सामाजिक सुरक्षामा आबद्ध लाभग्राहीहरूलाई आफ्नो परिचय पत्र नवीकरण गर्न हामीले अनुरोध गरेका छौँ र यो अहिले चाहिँ यो बायोमेट्रिकबाट गर्नुपर्ने भएकोले सबै हाम्रा विशेष गरी 90 वर्षभन्दा मुनिका सामाजिक सुरक्षामा आबद्ध भएका महानुभावहरू, लाभग्राहीहरू वडा कार्यालयमा आफ्नो नजिकको वडा कार्यालयमा गएर आफ्नो चाहिँ नवीकरण गरिदिनु हुन पनि म यो रेडियो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। यसै गरी हामीले यो आर्थिक वर्षमा सञ्चालन हुने कार्यक्रमहरूमध्ये अहिले यो टेन्डरबाट हुने बोलपत्र माध्यमबाट गरिने कार्यक्रमहरूको चाहिँ हामीले फिल्ड सर्वे गर्न थालेका छौँ। अहिले हामीले प्रदेशसम्म पूरक अन्तर्गत हाम्रा 3वटा आयोजनाहरू छन्। यो खलासी सडक, त्यसै गरी यो गेलो साबोडाँडा पशुपति सिकराल साउनीपानी सडक र अर्को यो ठुली मदौ अर्चले ठाटी सडक, ठुली मदौ ठाटी सडकको हाम्रो 3टा छन्, त्यसको चाहिँ सर्वेको कामहरू सुरु भएको छ। त्यसै गरी वडा नगर साझेदारी कार्यक्रमहरू पनि यो सर्वेको कामहरू हामीले गर्न थालेका छौँ र हाम्रा चाहिँ अब नगरसभाले स्वीकृत गरेका कार्यक्रमहरू कार्यान्वयन गर्ने गरी हामी अगाडि जान लागेका छौँ र भोलि हामीले त्यही कार्यक्रमहरू कसरी सञ्चालन गर्न सकिन्छ, यो 82-83 को कार्यक्रमहरूलाई कसरी व्यवस्थित र प्रभावकारी बनाउने भन्ने सन्दर्भमा पनि हामीले कार्यपालिका बैठकको आयोजना गरेका छौँ। अघिल्लो वर्षको कार्यक्रमहरूको समीक्षा गर्ने गरी र चालु आवाको कार्यक्रमलाई चाहिँ एउटा कार्ययोजना बनाएर जाने गरी चाहिँ लैजानको लागि हामीले कार्यपालिकाको पनि आयोजना गरेका छौँ। यसै गरी यो हाम्रो आर्थिक प्रशासन शाखाले अब यो श्रेष्ठ व्यवस्थापन गर्ने, तलबी प्रति कर्मचारीहरूको तलबी प्रतिवेदन चाहिँ पारित गराउने अनि यो हिसाब मिलानका कुराहरू अनि निकासा फिर्ताका कामहरू चाहिँ यो हप्ता अलिकति बढी भएको छ भने हामीले अब आज भोलि नै यो अख्तियारी यो कानुन त 7 गतेभित्र अख्तियारी दिनुपर्नेछ। हाम्रो सिस्टमले काम नगरेको हुनाले हिजो हामीले अख्तियारी तयार गर्न सकेनौँ। सम्भवतः आज हामी अख्तियारी चाहिँ नगर प्रमुखज्यूबाट प्रमुख प्रशासकीय अधिकृतलाई यो खर्च गर्ने अख्तियारी हामी हस्तान्तरण गराउँछौँ र हाम्रो चाहिँ यो सूत्रमा बजेट इन्ट्री गर्ने कार्य र अब हाम्रो चाहिँ यो चालु आवाको आन्तरिक लेखा परीक्षणको कामको चाहिँ सुरु गर्ने काम भइरहेको छ। यसै गरी वडा सिलिङबाट आएका कामहरू पनि संशोधन गर्नुपर्ने छ। अहिले सभामा पेश गरेका कुराहरू भने त्यसलाई पनि हामीले टाइम दिएर अगाडि बढाएका छौँ। त्यसै गरी स्वास्थ्य संस्थाबाट, स्वास्थ्य शाखाबाट स्वास्थ्य संस्था प्रमुखहरूको मासिक मिटिङ हाम्रो अस्ति 5 गते सम्पन्न भएको छ। त्यसै गरी मन्थली नगर अस्पतालको चाहिँ व्यवस्थापन समितिको बैठक बसेको छ यो हप्ता। त्यसै गरी मन्थली अस्पतालमा यो सिएसद्वारा प्रसुति एकजनाको भएको छ र यो डेङ्गु परीक्षण 3 जनाको गर्दा एकजनाको चाहिँ पोजिटिभ केस देखिएको छ। म अहिले यो डेङ्गु चाहिँ महामारीकै रूपमा मुलुकभर फैलिएको छ। त्यसै गरी बढी विशेष गरी यो बजार क्षेत्रमा यसको प्रभाव चाहिँ बढेको हुनाले म आफ्नो यो डेङ्गुबाट बच्नको लागि अवलम्बन गर्नुपर्ने विधि प्रक्रियाहरू चाहिँ अवलम्बन गरिदिनु हुन म सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्क्राइब टाइफस परीक्षण चाहिँ 16 जनाको भएकोमा यसको चाहिँ पोजिटिभ केस कसैको पनि देखा परेको छैन। त्यसै गरी यो उद्यम शाखाले चाहिँ यो अनलाइन डाटाहरू इन्ट्री गर्ने कामहरू भइरहेको छ भने अर्को हाम्रो यो राजस्व शाखाबाट हाम्रो चाहिँ नियमित यो एकीकृत सम्पत्ति करहरू, व्यवसाय दर्ता नवीकरणका कुराहरू, ग वर्गका निर्माण व्यवसायीहरूको चाहिँ दर्ता नवीकरणका कुराहरू, घर बाल कर असुलीका कुराहरू, यी कामहरू चाहिँ हाम्रो नियमित रूपमा भइराखेको स्थिति छ र 14वटा वडाबाट यो काम भइराखेको छ। र यसै गरी शिक्षा शाखाबाट यो हप्ता यो चालु आवाको लागि शिक्षक तलबी प्रतिवेदन चाहिँ पास गराउनको लागि चाहिँ त्यसको तयारी गर्ने काम भएको छ। यो शिक्षकहरूको तलबी प्रतिवेदन चाहिँ यो किताबखाना, विद्यालय किताबखाना शिक्षक, राष्ट्रिय किताबखाना शिक्षकबाट चाहिँ यो प्रमाणित गरेपछि मात्रै हामीले तलब भत्ता खुवाउन सक्छौँ। त्यो काम हामीले अगाडि बढाएका छौँ भने यो अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धीको प्रतिवेदन चाहिँ हाम्रो जुन वडा घोषणाहरू सम्पन्न भएको छ त्यो चाहिँ शिक्षा विकास समन्वय इकाइमा हामीले पठाउने यो शिक्षा विकास निर्देशनालय हेटौँडामा चाहिँ पठाउने काम गऱ्यौँ भने अर्को चाहिँ यो रिक्त दरबन्दीहरूको विवरण शिक्षा विकास तथा समन्वय इकाइलाई यो स्थायी पदपूर्ति र बोर्डबाट पदपूर्ति गर्ने गरी हामीले यो माग गर्ने कामहरू यो हप्ता गरेका छौँ। र मोटामोटी मन्थली नगरपालिकाको तर्फबाट यो हप्ता भएका क्रियाकलापहरू यिनै हुन्। र म पुनः फेरि यो अन्त्यमा मन्थली नगरपालिकाको तर्फबाट विशेष गरी यो सामाजिक सुरक्षा भत्ता चाहिँ नवीकरण गर्ने समय हो। म हाम्रा सबै सामाजिक सुरक्षामा आबद्ध हुनुहुने हाम्रा अभिभावकहरूलाई, विशेष गरेर 70 वर्षभन्दा माथिका जुन जति हाम्रा अभिभावकहरू हुनुहुन्छ उहाँहरूलाई नजिकको वडा कार्यालयमा गएर आफ्नो विवरण चाहिँ नवीकरण गर्न र अर्को त्यो बायोमेट्रिकबाट आफ्नो चाहिँ भेरिफाई गराउन पनि म यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रम हाम्रो मन्थलीमा अहिले भर्खरै सुन्यौं मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि प्रस्तुत गर्दै हुनुहुन्थ्यो मन्थली नगरपालिकाका महाशाखा प्रमुख हेमन्त बुढाथोकी। श्रोता, रामेछापको मन्थली नगरपालिकाले गत आर्थिक वर्ष 2081-82 मा कुल बजेटको करिब 86% खर्च गरेको छ। केही दिन अगाडि सम्पन्न तेस्रो चौमासिक सार्वजनिक सुनवाईमा नगरले चालुतर्फ 89% भन्दा बढी र पुँजीगततर्फ 77% भन्दा बढी खर्च भएको जानकारी दिएको हो। चालु वर्षमा 1 अर्ब नागेको नगर बजेटसँगै योजना कार्यान्वयन र सेवा प्रवाहमा सुधार देखिए पनि आन्तरिक आम्दानी भने अघिल्लो वर्षको तुलनामा केही घटेको छ। गत आर्थिक वर्षमा 1 अर्ब नागेको नगरको बजेटसँगै योजना कार्यान्वयन र सेवा प्रवाहमा सुधार देखिए पनि आन्तरिक आम्दानी भने अघिल्लो वर्षको तुलनामा केही घटेको छ। नगरले 600 भन्दा बढी योजना कार्यान्वयनमा ल्याएको छ भने डेरी मार्फत दुध बिक्री गर्ने कृषकलाई समेत बैंक मार्फत अनुदान वितरण गरेको छ।
कार्यक्रम हाम्रो मन्थलीमा अब सुनौ रामेछापको मन्थली नगरपालिकाले गत आर्थिक वर्ष 2081-82 को अन्तिमसम्म सञ्चालन गरेको विकास निर्माण तथा सार्वजनिक सेवा प्रवाहका विषयमा केही दिन अघि सम्पन्न सार्वजनिक सुनवाई कार्यक्रममा केन्द्रित भई हाम्रा सहकर्मी शंकर बरुवालले तयार पार्नु भएको रेडियो सामग्री।
रामेछापको सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले गत असार 27 गते आर्थिक वर्ष 2081-82 को तेस्रो चौमासिकसम्म सञ्चालन भएका विकास निर्माण तथा सेवा प्रवाहका विषयमा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। नगरपालिकाको सभाहलमा सम्पन्न कार्यक्रममा गत आर्थिक वर्षमा भएका नगरपालिकाको प्रगति प्रस्तुत गरिएको थियो। कार्यक्रममा नेपाल पत्रकार महासंघ रामेछापका अध्यक्ष दीपक कुमार घिमिरेले नगरपालिकाले नगरवासीको समस्या पहिचान गरी आवश्यक योजना तथा कार्यक्रम बनाउनु पर्ने बताउनुभयो। यो वर्ष किसानले मलको अभावमा धेरै दुःख पाएको कुरालाई आत्मसात गरी नगरपालिकाले विशेष कार्यक्रम बनाउनु पर्ने बताउनुभयो।
हुन्छ, त्यो अब प्रवक्ताज्यूले भनेपछि त्यसलाई चाहिँ अगाडि बढाइनेछ। यस कार्यक्रमका सभाध्यक्ष लगायत सम्पूर्ण अतिथि उपस्थित सबैमा मेरो र नेपाल पत्रकार महासङ्घको तर्फबाट नमस्कार छ। अब यस सार्वजनिक सुनवाईमा यहाँहरूले उपस्थित भएर प्रश्न राख्नुभयो, यहाँ जिज्ञासा राख्नु भएको छ, त्यसको जवाफ पनि केही प्राप्त भइसकेको छ। अब यो एउटा चाहिँ यो प्रगति प्रतिवेदन भनौँ, आज चाहिँ प्रस्तुत भएको प्रतिवेदनमा चाहिँ थोरै शाखागत रूपमा चाहिँ अलि सम्पादन गरेर पठाइदिन पाएको भएदेखि हाकिम साहबले चाहिँ जो प्रस्तुत गर्नु प्रमुख प्रशासकीय अधिकृतज्यूले त्यसमा अझ सहज हुन्थ्यो, यहाँ हेर्नेलाई पनि सहज हुन्थ्यो, उहाँलाई पनि छोटो समयमा सम्पादन गर्न सकिन्थ्यो। यो चाहिँ शाखा प्रमुखज्यूहरूले अलिकति ध्यान दिनुपर्छ होला। अघिल्लो चौमासिकमा राखेका विवरणलाई फेरि थप नयाँ राखिदिँदाखेरि चाहिँ डबल डबल परेको जस्तो देखिया छ। र अरू यहाँ उठेको प्रश्न जुन कुराहरूमा चाहिँ एक दुईवटा कुराहरू चाहिँ मलाई यो मेयर साहबलाई पनि भन्नुपर्ने, यहाँ शिक्षा शाखाको प्रमुखज्यूलाई पनि भन्नुपर्ने छ। र यहाँ खास चाहिँ हाम्रो प्रमुख प्रधानाध्यापकज्यूहरू हुनुहुन्न। खास विद्यालयमा भएका कम्प्युटरको कुरा यो सञ्चालनमा ल्याउनको लागि चाहिँ यहाँ शिक्षकको आवश्यकता छ जस्तो मलाई लाग्दैन। त्यहीँ भएका शिक्षकबाट व्यवस्थापन हुन सक्ने विषय हो र त्यो मलाई मनमा लागिरहेको थियो, उहाँले उठाउनु भयो। अस्ति बालमैत्रीमा जाँदाखेरि पनि केही विद्यालय हेर्दा विद्यालयमा कम्प्युटर पनि छ र नगरले बेला बेलामा यो पुस्तकालय र कम्प्युटरको व्यवस्था, ल्याबको व्यवस्था गरेको पनि छ। त्यसलाई हामीले सही ढङ्गबाट प्रयोग चाहिँ गर्न सकेनछौँ। त्यो लाइब्रेरीलाई पनि सही ढङ्गले प्रयोग गर्न सकिएन कि त्यहाँ प्रयोगमा हुन सकेन कि भन्ने जस्तो पनि लाग्यो। त्यहाँ यसपालि पनि धेरै चाहिँ पुस्तकालयहरू चाहिँ वितरण भएको छ, उहाँहरूले पुस्तक खरिद गरेर राख्नु भएको छ। त्यसको प्रयोगलाई पनि अलिकति अध्यक्षज्यूहरूले पनि अलिक थोरै ध्यान दिनुपर्छ होला जस्तो लाग्छ क्या। त्यहाँ चाहिँ खास केही खर्च छैन, तर त्यसलाई टेक्निकल्ली उहाँहरूको दिमागमा चाहिँ यो अन गर्न मात्रै पर्ने अवस्था छ यो कुराहरू चाहिँ। अब अरू चाहिँ अब विकास निर्माणका सन्दर्भमा सबैका गुनासै गुनासा छन्, बाटाहरू चाहिँ पहिरिएका छन्, भत्किएका छन्, पानी परिसकेपछि त्यसमा गाडी चलाउन सक्ने अवस्था छैन। अब यसमा गुनासो नगरलाई नै आउँछ। अब नगरले यसमा सम्बोधन गर्न सकिनेसम्म उहाँहरूले गर्नु पनि भयो होला, तर अझ यसो ध्यान दिएर अलि लामो दूरीमा जाने ठाउँहरूमा चाहिँ अलि यहाँहरूले चाहिँ प्रयत्न गर्ने, अध्यक्षज्यूहरूले अलिकति प्रयत्न गर्नुपर्छ होला। अरू विषयहरू चाहिँ अब यहाँ केही कुराहरू पनि उठेका छन्। अब यहाँ हामी यतिका जति हामी सहभागी छौँ, यी मान्छेहरू जहिले पनि भेट्न सक्ने, जुट्न सक्ने र छलफल गर्न सक्ने अवस्था नै छ। त्यसले गर्दाखेरि अब उठेका प्रश्नहरूलाई चाहिँ एउटा यथोचित सम्बोधनको कुराहरू भयो। अब केही सम्बोधन गर्न नसक्ने कुराहरू पनि रहेछन्। जस्तो यो रासायनिक मलको कुरा आयो भने यहाँ 7,000 8,000को सङ्ख्यामा चाहिँ देखियो बोरा चाहिँ, तर 14वटा वडालाई चाहिँ त्यहाँ भाग लगाउने बित्तिकै 500, यहाँ 7,000 छ वर्षभरिको, त्यसमा चाहिँ तपाईँकोमा 500 पर्यो। 500 बोरा मलले चाहिँ त्यहाँको किसानलाई चाहिँ छोप पनि लाग्दैन। उहाँहरूले चाहिँ यही मार्केटबाट अलि थप रकम तिरेरै खोजी गर्नुपर्ने, अन्तबाट ल्याउनु पर्ने अवस्था छ। अब यसमा सरकारले नै ध्यान दिन नसकिरहेको अवस्थामा यो स्थानीय सरकारको अलिकति भूमिका त्यसमा अलि सकिँदैन कि जस्तो पनि देखियो। यो विभिन्न समयमा कुराहरू उठ्छ, यसलाई चाहिँ एकदम यति प्रेसर गरेर चाहिँ कुरा उठ्दाखेरि पनि अध्यक्ष यहाँ प्रमुखज्यूहरूले चाहिँ गर्न नसक्दाखेरि यो चाहिँ समस्याकै रूपमा छ, राष्ट्रिय समस्या पनि हो। काहीँ चाहिँ बङ्गलादेशबाट खरिद गरेर कहाँ बन्दरगाहमा आयो भने यहाँ समाचार सुनेरै किसान चाहिँ हाँस्नुपर्ने, खुसी हुनुपर्ने अवस्था छ। यो सभामा सबै उपस्थित हुनुभएको छ, उहाँहरूलाई फेरि पनि मेरा भनाइहरू चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, यहाँ नमस्कार।
मन्थली नगरपालिकाकी उपप्रमुख ईश्वरी बस्नेतले सार्वजनिक सुनवाई कार्यक्रममा नागरिकले हाकाहाकी प्रश्न गर्ने ठाउँ भएकाले स्थानीय सरकारको कामलाई लिएर धेरै प्रश्न तथा सुझावहरू आउने बताउनुभयो। नगरपालिकाको कामलाई अझै प्रभावकारी बनाउन नागरिकको चाहना अनुसारको काम गर्न राजनैतिक दल, पत्रकार, नागरिक समाजको साथ सहयोग र सुझाव आवश्यक पर्ने बताउनुभयो।
मन्थली नगरपालिकाको आ 81-82 को यो तेस्रो सार्वजनिक सुनवाईका अध्यक्ष आदरणीय नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, पत्रकार महासङ्घका अध्यक्षज्यू, उपसचिवज्यू, नगर प्रवक्ताज्यू, सम्पूर्ण वडाबाट उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, सम्पूर्ण राजनीतिक दलका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विभिन्न कार्यालयबाट आउनुभएका सरकारी कार्यालयका शाखा प्रमुखज्यूहरू, मन्थली नगरपालिकाका शाखा प्रमुखज्यूहरू तथा अन्य कर्मचारी र पत्रकारज्यूहरूमा मन्थली नगरपालिकाको उपप्रमुख ईश्वरी बस्नेत तर्फबाट हार्दिक अभिवादन नमस्कार भन्न चाहन्छु। नमस्कार। अब धेरै महत्त्वपूर्ण सुझावहरू पनि यहाँहरूले चाहिँ यसरी हामीलाई दिइराख्नु भएको छ। यहाँहरूको सुझाव, यहाँहरूका सरसल्लाह र यहाँहरूले चाहिँ हामीलाई देखाइदिनु भएका कमी कमजोरीहरू नै हामी एउटा असल नगर बनाउने अभियानमा लाग्न सक्नेछौँ। र आज यसरी आएर यहाँहरूले चाहिँ हाम्रो निमन्त्रणालाई चाहिँ एकदम चाहिँ सकारात्मक रूपले लिएर यहाँ ठुलोभन्दा ठुलो उपस्थितिमा आएर हामीलाई विभिन्न कार्यक्रमहरूका सल्लाह सुझाव दिनुभएको छ र यहाँहरूकै सल्लाह सुझाव अनुरूप हामीले हरेक वर्ष यसरी सार्वजनिक सुनवाईहरूमा चाहिँ यहाँहरूको चाहिँ सल्लाहबाट नै हामीले धेरै कुराहरू सुधार गर्दै आएका छौँ। जुन अहिले चाहिँ सेवाग्राहीहरूबाट चाहिँ भएका सन्तुष्टिका कुराहरू, असन्तुष्टिका कुराहरू पनि अघि नै हामीले यहाँहरू सबैले थाहा पाइसक्नु भएको छ र असन्तुष्टिहरू त धेरै नै माझिँदै गएछन् भन्ने कुरो पनि यो सार्वजनिक सुनवाईले देखाएको छ। र हामीलाई चाहिँ जुन विभिन्न राजनीतिक दलका नेतागणहरूले पनि हामीलाई विभिन्न सल्लाह सुझावहरू दिनुभएको छ र पत्रकार साथीहरूले पनि दिनुहुन्छ र हरेक अन्य सरकारी कार्यालयका प्रमुखज्यूहरू पनि उपस्थित हुनुभएको छ, उहाँहरूले पनि दिनुहुन्छ। यहाँहरूको सबै जनाको सरसल्लाह नै हाम्रो एउटा चाहिँ सही मार्गमा हिँड्ने चाहिँ एउटा अभियान हुनेछ र यो नगरलाई बनाउन, यो नगरलाई चाहिँ हामीले चाहिँ उन्नतशील समृद्धशील बनाउनको लागि चाहिँ यहाँहरू सबैको दायित्व भूमिका आफ्नो ठाउँबाट यहाँहरूले चाहिँ हामीलाई प्रत्येक वर्ष दिइरहनु भएको छ। त्यसैका कारण आज हामीले चाहिँ राम्रै गरेको भन्ने चाहिँ यो सार्वजनिक सुनवाईले चाहिँ जुन यो नगरलाई बनाउन अभियानसँग चाहिँ सबै जोडिएर चाहिँ यहाँहरूको सरसल्लाह र सुझावले गर्दाखेरि हामीले पनि राम्रै कार्यक्रमहरू गरेर जुन हामीले चाहिँ बौद्धिक वर्ग जनताहरूसँग पनि हामीले चाहिँ सन्तुष्टि नै प्राप्त गरेका रहेछौँ भन्ने कुरो चाहिँ आजको यो मूल्याङ्कन र यो कार्यक्रमले देखाइसकेको छ। र आउँदा दिनहरूमा पनि यहाँहरू सबैको त्यस्तै गरी हातेमालो, सहकार्य, सल्लाह सुझाव र यहाँहरूले चाहिँ खेल्नुपर्ने भूमिकाहरूको अपेक्षा गर्दै म आफ्नो भनाइबाट यहीँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै नगरपालिकाका प्रमुख लव श्रेष्ठले नगरपालिकाको विकासका लागि सञ्चालन हुने सबै गतिविधिमा सबैजना जिम्मेवार रहने बताउनुभयो। सरकार राख्ने निकाय जिम्मेवार रूपमा लागेर काम गर्नुपर्ने बताउनुभयो। नगरपालिकाका 14वटै वडाहरूमा समान रूपमा विकासका लागि लागेको नगरको योजना सफल बनाउनका लागि आवश्यक सुझाव, सल्लाह र गुनासो राख्न नागरिकलाई आग्रह गर्नुभयो।
हस्, सबैमा नमस्कार, अभिवादन। मन्थली नगरपालिकाको तेस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, उपसचिवज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सरकारी कार्यालयका प्रमुखज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू, सङ्घ संस्था प्रमुखज्यूहरू, सडक डिभिजन, पूर्वाधार विकास, खानेपानी, कृषि विकास लगायत विभिन्न कार्यालयका प्रतिनिधिज्यूहरू, ज्येष्ठ महासङ्घका अध्यक्षज्यू, press union, press Chautari, press centre, press Samajwadi लगायत सम्पूर्ण पत्रकार मित्रहरू सबैमा नगरपालिकाको तर्फबाट नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरी मन्थली नगरपालिकाले यो तेस्रो सार्वजनिक सुनवाई भए पनि समग्रमा एक वर्षभित्र गरेका विभिन्न कार्यक्रमहरूको सार्वजनिक सुनवाईमा पाल्नुहुने अन्य सम्पूर्ण महानुभावहरू र यो कार्यक्रम सुनेर रहनुभएका सम्पूर्ण नगरवासीहरूमा विशेष धन्यवाद पनि दिन चाहन्छु। यो कार्यक्रममा विशेष गरी छलफलका कुराहरू केही क्वेसन गर्नुहुने र सल्लाह सुझाव दिनुहुने सम्पूर्ण महानुभावहरूलाई यसलाई एउटा नगरको सम्पत्तिको रूपमा गणन गर्दै आगामी दिनमा कमी कमजोरी सुधार गर्दै जाने र भए गरेका कामहरूमा थप उपलब्धि प्राप्त भएको कुरालाई समुदायमा पुग्ने गरी कार्य अगाडि जाने कुरामा निरन्तर गर्नेछौँ भन्ने कुरा राख्दै केही कुराहरू अगाडि सार्न चाहन्छौँ। विशेष गरी हामीले मन्थली नगरपालिकामा गरेका काम र यो नगरमा हामी नगर जनप्रतिनिधि नगर परिवारले नै एउटा अपेक्षा लिएका थियौँ। विशेष गरी शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र स्वरोजगारलाई प्राथमिकता दिँदै अगाडि जाने कुराहरूमा केही कुराहरू समग्रमा रिपोर्टमा हामीले समावेश गरेका छौँ। केही कुराहरू पूर्वाधारका कुराहरू गाँस्न बाँकी पनि छन्, यो समग्रमा रिपोर्टमा आउने पनि छन् र सरकारले एउटा नीतिका कुराहरू अगाडि सार्दै अगाडि जाने रहेछन्। जब समुदायले त्यसको अपनत्व त लिन सकियो भने यसको प्रभावकारी कार्यान्वयन भएर अगाडि जाने रहेछन्। सरकार तीन तहको छ यो मुलुकमा। हामीले जहिले काम गर्दा पनि जेसुकै पनि नेपाल सरकारको अहिलेसम्मको संरचनामा भएका जनप्रतिनिधि होस्, नेपाल सरकारका कर्मचारी होस्, जोसुकै पनि नेपाल सरकारको राजस्वबाटै आधार भएर भएको भन्ने कुरा मैले जानेछु। गलत भयो भने भन्नुहोला। त्यसकारण यो कुरा हामीले बुझ्नुपर्छ भन्नेमा मलाई लाग्छ। दोस्रो, संस्थागत रूपमा काम गर्दै जाँदा नगरले गरेका कामहरू केही प्रगतिका कुराहरू पनि अहिले आए। हामीले लिएका विशेष गरी शिक्षा स्वास्थ्यका कुराहरू, पूर्वाधारका कुराहरू हामीले समन्वय नगरेर बिग्रेको भन्ने होइन, वडालेबाट केही कामै नगरी बसेको भन्ने होइन, तर स्रोत र साधनको आधारमा स्थानीय तहमा काम गर्दाखेरि आन्तरिक स्रोत कति छ त्यसलाई आधार मानेर एक खालको खाका बन्ने रहेछ। त्यो बन्दाखेरि सोचेको तयारी गर्न पनि सकिने रहेछन्। हामी चारवटा राजनीतिक दलको प्रतिनिधि सबैले आफ्नो घोषणापत्र बनाएका छौँ पार्टीका, तर अन्तिममा 50% मात्र काम गर्न सके पनि त्यो 100मा मान्नुपर्छ भन्ने हो। हामीले राखेका कुराहरू सबैले छुवाउने कुरामा चाहिँ कम गरेका छैनौँ, सबैले छुवाएकै छन् कामहरू, तर त्यसको सबै परिपूर्ति चाहिँ गर्न सकेको छैन। विशेष गरी बाटोका कुराहरू, खानेपानीका कुराहरू, सिँचाइका कुराहरू र शिक्षा र स्वास्थ्यका अति आवश्यक कुराहरू हामीले जब मन्थली नगरपालिकालाई 14 वडामा बालमैत्री शासनयुक्त वडा घोषणा गर्यौँ, अब नगर गर्न केही बाँकी छन्, प्रदेशले अनुगमन गरेपछि गर्ने भन्ने कुराले र जुन शिक्षालाई लिएको कुरा र स्वास्थ्यलाई लिएको कुराहरू त्यो 51वटा इन्डिकेटरमा ठुलो महत्त्वपूर्ण भूमिका त्यो बालमैत्री शासनयुक्त वडा नगरले लिने रहेछन् र त्यसकारण पनि सबैको जिम्मेवारी, सबैले साथ सहयोग दिनुभएको छ। केही विद्यालयहरूमा केही कुराहरू परिपूर्ति हुन बाँकी पनि होला, तर यो चाहिँ हामी सबैले खबरदारी गरेर गर्न सकियो भने, सबैले त्यसको अपनत्व लियो भने सफल हुने हो। आज होला एउटाले नेतृत्व गरेको छ, भोलि अर्कोले नेतृत्व गर्नुहुने होला। यो सङ्घ र प्रदेशको सरकारी कार्यालयहरूमा हामीले धेरै समन्वय गऱ्यौँ, तर पनि उहाँहरूले खासै धेरै चासो दिनु भएन। हामीले नसकेपछि जिल्ला प्रशासनलाई यो यो कुराहरू चाहिँ किन गर्नु पर्यो भनेर अघि पछि नभए नै विपदमा गएर चाहिँ सबैको अगाडि पनि छलफल गरेका हुन्। यी पुलका कुराहरू, अहिले यो भटौलीमा बिग्रेको पुलका कुराहरू, यो खानेपानीका यी सबै कुराहरू विपदको कुरामा जोडेर जाँदाखेरि जुन सरकार नजिक छ उसले काम गरेर अगाडि जानुपर्ने, सङ्घ र प्रदेशको कार्यालयहरू टाढा भएको आएर काम पनि गर्न नसकिने, विपदको जिम्मेवारी सबैको होइन र उहाँहरूले भएको सडकहरूमा पनि हामीले सपोर्ट गर्दा उहाँहरूले स्थानीयले गरेकोमा सपोर्ट गर्नु नपर्ने हो र। त्यसकारण यी कुराहरू यसरी अगाडि जान सकियो भने राम्रो हुन्छ। जुन यहाँ केही केही कुराहरू सुझावको रूपमा प्राप्त गरेका छौँ हामीले, अब यो कसको जिम्मेवारी कहाँ छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ भन्ने कुरा हो। हामीले त्यो जिम्मेवारी हामीले सकेनौँ, अब यसो गर्नुहोस् भनेर आए पो जाने, यो काम किन गर्नु भएन भनेर धेरै अघि सरेर जाने पनि त्यो कुरा हुँदैन। त्यसकारण जिम्मेवारीको कुरामा सबैले मम गर्नुपर्ने कुरा हुन्छ। भटौलीकै खानेपानीको कुरामा जुन केदार सरले उठाएको उठाइ गर्नुभयो, अहिलेसम्म मैले पाइनँ। विद्यालयले एउटा मोटर चाहिँ चाहियो भन्दा विद्यालयले आधी र नगरले आधी राखेर एउटा मोटर पठायौँ। एउटा खानेपानीको मोटर बिग्रियो भनेर फोनमा भन्नुभएको छ एकजना बलबहादुरजीले भन्नुभयो, तर विधिवत रूपमा त आउनुपर्ने भयो नि खानेपानीको कुरा, यो अप्ठ्यारो भयो भनेर फोनमै भनेको भरमा विधिमा नआएको कुरो त लु यो के हो भनेर कुदेर त जान सकिँदैन। त्यसकारण विधिवत रूपमा आउनुभयो भने सरकारले त्यसलाई अप्ठ्यारो भयो छैन भन्ने, अहिलेसम्म धेरै मान्छेहरू फर्केर जानुभयो भन्ने छैन। 10, 5, 20, 50, 2 लाख, 2.5 लाख भए पनि हामीले पठाएकै हो। त्यसकारण यो कुराहरू चाहिँ तपाईँहरूले पनि बुझिदिनु पर्ने भन्ने हो। अब राज्यले के गर्यो कसो गर्यो सङ्घ प्रदेशले भन्ने कुरा होइन नि त। मैले अहिले पनि जोडेँ, मैले प्रत्यक्ष नबनाएर मात्र हो। राजस्व कसले कहाँबाट उपयोग गरेछ भन्ने कुरा हामी जतिकोले बुझेन भने कसले बुझ्ने? त्यसकारण राज्यले के गर्यो, राष्ट्रपति उपराष्ट्रपति राजाले के गर्यो, राजाका आसपासले के गर्यो भनेर अहिले जानु पर्दैन। हामीले नगरमा के गर्ने र नगरको के भएको छ, नगर यो सुधार्नलाई तपाईँहरू यसरी लाग्नुहोस् भन्ने सल्लाह सुझाव दिनुपर्छ भन्ने हो मेरो। अब हामी सानो भुइँ सरकारले अब सङ्घीय सरकार सङ्घीयको ठुलो मान्छेको व्याख्या विश्लेषण मैले गरेर म के गर्न सक्छु र त्यो कुरा नै कहाँ पुग्छ र मैले के भने त्यहाँ कहाँ पुग्छ। त्यसकारण यो कुरामा तपाईँहरूले थप सल्लाह सुझाव दिनुभयो भने हामीले थप ग्रहण पनि गर्नेछौँ। यो नगर बनाउने कुरामा सबै राजनीतिक दलको जिम्मेवारी पनि हो। राज्यले गरेको कुरामा राम्रोलाई राम्रो भन्न सकिएन भने नि त्यसले खासै अर्थ राख्दैन। राम्रोलाई राम्रो भन्ने, कमजोरीलाई खबरदारी गर्ने भइयो भने हामी नागरिकको अपनत्व लिएको भन्ने कुरा पनि हुन्छ। एकतर्फी रूपमा यो भएन ऊ भएन मात्र होइन, यो राम्रो भएको छ यो भएन भन्नु पर्यो के। यो नागरिक यत्रो समाजले भनेका कुराहरू सकारात्मक कुराहरू चाहिँ हामीले भन्न नमिल्ने छ र त्यसकारण यी कुराहरूमा अलि सकारात्मक ढङ्गले तपाईँ हामी सबैले लियौँ। सरकारले गरेका राम्रोलाई राम्रो, कमजोरीलाई खबरदारी गरौँ र आगामी दिनमा गर्ने काममा पनि थप सल्लाह सुझाव दिनुभएको छ। जुन रिपोर्टका कुराहरू कसरी गर्ने के गर्ने भन्ने कुरा यसमा हामी अब गर्ने नयाँ योजनामा छलफल गरेर हामी जानेछौँ र त्यो कुराहरू सकेसम्म सबै सम्बोधन गरेर जानुपर्छ भन्दै तपाईँहरू आइदिनु भयो, सल्लाह सुझाव दिनुभयो, जति सक्यो सहयोग गर्नुभयो, त्यसको लागि नगरपालिकाको परिवारकै तर्फबाट तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यति नै कार्यक्रममै यही अन्त्य भएको जानकारी गराउँछु। हस्, नमस्कार, अभिवादन।
यसअघिको सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी नागरिकहरूले शिक्षा, स्वास्थ्य, पूर्वाधार, खानेपानी र कृषि लगायतका विषयमा प्रश्न राखेका थिए। प्रश्नको नगरपालिकाका प्रमुख लव श्रेष्ठ र स्वास्थ्य शाखा प्रमुख केशवराज भुइयाँले जवाफ दिनुभएको थियो।
रामेछापको मन्थली नगरपालिकाले गत आर्थिक वर्ष 2081-82 को अन्तिमसम्म सञ्चालन गरेको विकास निर्माण तथा सार्वजनिक सेवा प्रवाहका विषयमा केही दिन अघि सम्पन्न सार्वजनिक सुनवाई कार्यक्रममा केन्द्रित भई तयार पारिएको रेडियो सामग्री सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र वडा कार्यालयहरूले सम्पादन गरेको कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048 590 018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अङ्कमा यहाँहरूका सुझावहरूलाई समेटिएर नयाँ विषय वस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट म सुमित्रा लामा
र मनवराज श्रेष्ठ सहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।